हेर्नुहोस्, यहाँ इल्की रिडिङमा यस्तो भनेको छ। यस्तो सजिलो क्वेसन पनि आउँछ पछि एक्जाममा, एउटा दुईवटा आउँछ यस्तो सजिलो पनि है। यहाँ भनेको छ, यो पहिला सुरुमा क्वेसनले के भनेको छ यो बुझ्नु होला। ठाउँ भनेको तल दिएको, नेउवा भनेको विषयसँग, 관계 있는 भनेको सम्बन्ध भएको, 그림은 चित्र, 고르십시오 भनेको के हो त? छान्नुहोस् भनेको छ। यहाँनिर 우산입니다 भनेको छ। 우산 भनेको के हो त? छाता। 우산입니다 भनेको छाता हो होइन। छाता कुन हो त? यो होइन। 4 नम्बर, यसलाई एन्सर लगाउनु होला है। यो 1 नम्बरको के हो? 1 नम्बरको झ्याल, झ्याल होइन त हो। झ्याललाई के भन्छ कोरियनमा? छाङमुन। यो भनेको के हुन्थ्यो? छाङमुन इम्निदा होइन। यो के इम्निदा भन्ने त? यो उइजा इम्निदा, उइजा, उइजा इम्निदा। यो के हो? यो स्लिप होइन, स्लिप चप्पल हो त, सिनबाल अथवा खुदु, खुदु जुत्ता हो, खुदु इम्निदा है। ल अब यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ? 연필입니다 भनेको छ। के छ? 연필입니다। 연필 भनेको के हो? पेन्सिल, पेन्सिल हो भनेको छ। पेन्सिल कुन हो त? यहाँनिर छ 3 नम्बरमा होइन, 연필। यो के हो? यो के हो? खावी, खावी भनेको के हो त? पेन्सिल। यो खाल, खाल है, चक्कु, खाल। अनि यो के हो? यो त के हो त? छेक किताब भयो है। एन्सर हाम्रो 3 नम्बरको। 3 नम्बरमा 다음 단어와 भनेको तलको दिएको शब्दसँग 관계 있는 भनेको सम्बन्धित 것은 कुरा चाहिँ 무엇입니까 के हो भनेको छ। 가방 भनेको झोला होइन। अब झोलासँग सम्बन्ध भएको कुरा के हो रे? 1 नम्बरमा के छ? नारा, नारा भनेको देश। 물건, अब 물건 भनेको के हो त? सामान। 장소 ठाउँ, 장소 भनेको के रहेछ? ठाउँ। 음식 भनेको खाना। यो के हो त? सम्बन्धित, योसँग सम्बन्धित, झोलासँग सम्बन्धित के हो? 물건। यो होइन, 물건। सामान। 4 नम्बरमा हेर्नुहोस्, 다음 중 तल दिएको मध्ये 밑줄 भनेको अन्डरलाइन गरेको भनेको यहाँ हेर्नु त, यी 밑줄 친 भनेको अन्डरलाइन दिएको, यसरी अन्डरलाइन दिएको 부분 भनेको भाग है, 부분 भनेको के अरे? भाग। अन्डरलाइन दिएको भाग 맞는 भनेको मिल्ने 문장 वाक्य 고르십시오 छान्नुहोस्। यो अन्डरलाइन दिएको ठाउँमा मिल्ने वाक्य छान्नुहोस् भनेको छ। यहाँ 1 नम्बरमा हेर्नुहोस्, 지갑, 지갑 भनेको पर्स होइन, नुन लागो 없어요 भनेको छ। मिल्छ त? 지갑मा त ब कन्सोनेन्ट भएपछि त उन पो लाग्छ त, के लाग्छ? उन। त्यसैले भएन यो। 달력이 छ, के छ? 달력이 아니에요। ग कन्सोनेन्ट भएर इ लागेको छ होइन। 달력이 아니에요 भनेको क्यालेन्डर होइन भयो। अब यहाँ हेर्नुहोस्, 동생가 हुन्छ, 동생가 छ त? हुन्छ त यस्तो? हुँदैन। 동생 ङ भएपछि त इ पो लाग्छ त। अनि 운전기사예요 भने 운전기사 भनेको को हो त? 운전기사 भनेको के हो त? ड्राइभर हो, ड्राइभर हो भयो। अनि 열쇠, 열쇠मा के लाग्नुपर्ने हो? नुन लाग्नुपर्ने हो होइन। चाबी चाहिँ 책상 भनेको, 책상 भनेको स्टडी टेबल क्या, डेस्क। 위에 भनेको माथि हो, माथि। 위에 भनेको के अरे? माथि। 있어요 भनेको छ। चाबी अनि किताबको माथि छ, किताब स्टडी टेबलको माथि छ भयो, तर यो के भएन? उन्नुनको नुन लाग्ने हो, त्यसैले यो भएन। सबै कुरा मिलेको छ, के भयो? 2 नम्बरको। 달력मा इ पढ्दाखेरि 달력이 아니에요 भनेको क्यालेन्डर होइन। एन्सर चाहिँ त्यही रहेछ फेरि। अब 다음 글을 읽고 भनेको तलको हरफ पढी 내용 भनेको विषयसँग 같은 भनेको उस्तै उस्तै कुरा 고르십시오 छान्नुहोस्। प्याराग्राफमा दिएको उस्तै कुरा छान्नुहोस् भनेको छ। यहाँ चाहिँ 중고 거래, 중고 भनेको सेकेन्ड ह्यान्ड, 거래 भनेको किनबेच, सेकेन्ड ह्यान्ड किनबेच प्लेटफर्मल भनेको प्लेटफर्मलाई 이용하면 प्रयोग गर्नुभयो भने 생활품을 भनेको दैनिक जीवनमा आवश्यक पर्ने वस्तुहरूलाई 싸게 सस्तो गरी 구입할 수 있습니다 खरिद गर्न सकिन्छ। फेरि एकचोटि सुन्नुहोस्, सेकेन्ड ह्यान्ड किनबेचको प्लेटफर्मलाई प्रयोग गर्नुभयो भने जीवनयापनमा प्रयोग हुने वस्तुलाई 싸게 सस्तो गरी 구입할 수 있습니다 किन्न अथवा खरिद गर्न सकिन्छ। 생활용품뿐만 아니라 भनेको यो दैनिक जीवनमा आवश्यक हुने वस्तु मात्र 아니라 भनेको नभई।
वस्तु मात्र नभई खाजन छेपुम घरायसी इलेक्ट्रोनिक सामान भनेको खाजन छेपुम भनेको घरायसी इलेक्ट्रोनिक सामान, खागुए इरुकीकाजी भनेको फर्निचरको सामानहरूसम्म भनेको क्या। दैनिक जीवनमा आवश्यक हुने वस्तु मात्र होइन, के त भन्दाखेरि इलेक्ट्रोनिक सामान र फर्निचरसम्म 다양한 विभिन्न प्रकारको 물건을 सामान 살 수 있습니다. किन्न सकिन्छ। केबाट? सेकेन्ड ह्यान्ड प्लेटफर्मबाट है। 사용하지 않은 भनेको प्रयोग नगर्ने, 새 물건을 भनेको नयाँ वस्तुलाई फानुन, फाल्दा भनेको बेच्नु, फानुन भनेको बेच्ने भयो। प्रयोग नगर्ने नयाँ वस्तुलाई बेच्न 경우도 भनेको अवस्था पनि, बेच्ने अवस्थामा पनि 있습니다 छ अथवा हुन्छ भनेको। सेकेन्ड ह्यान्ड प्लेटफर्ममा चाहिँ तपाईँले कुनै एउटा नयाँ वस्तु किन्नुभयो, अब तपाईँलाई मन परेन, अब म यो चलाउँदिनँ भन्नुभयो भने नयाँ वस्तु पनि के त बेच्न सकिन्छ। 플랫폼을 통해 भनेको प्लेटफर्मको माध्यमबाट 물건을 사고 팔 때는 भनेको सामान किन्दा र बेच्दाखेरि चाहिँ 주로 सामान्यतया 같은 지역에 भनेको एउटै एउटै क्षेत्रमा भनेको, 사는 बस्ने, यहाँ चाहिँ किन्ने होइन है, बस्ने, 사람들 भनेको मान्छेहरू, 사이에서 भनेको बिचमा, 직거래로 भनेको सेल्फ क्या, आफै किनबेच भनेको है। 직거래 भनेको आफै किनबेचद्वारा 이루어집니다 भनेको सम्पन्न हुन्छ, पुरा हुन्छ है। सेकेन्ड ह्यान्ड प्लेटफर्ममा सामान किनबेच गर्दाखेरि तपाईँ आफै गएर सामान बेच्ने हो, बेच्दाखेरि किन्दाखेरि आफै गएर के गर्ने, सामान किनबेच गर्ने, त्योलाई भन्छ 직거래। यसको नेपालीमा आफै किनबेच। ल अब हेर्नुहोस्, 중고 거래 플랫폼으로 भनेको सेकेन्ड ह्यान्ड किनबेचको प्लेटफर्मद्वारा 새 물건을 भनेको नयाँ सामानलाई 구입할 수 있습니다 भनेको खरिद गर्न सकिन्छ। मिल्यो कि मिलेन होला?
मिलेन।
मिलेन? ओके, पढ्दै जाउँ। 중고 거래 플랫폼에서 भनेको सेकेन्ड ह्यान्ड किनबेचको प्लेटफर्मबाट चाहिँ 비싼 가격에 भनेको 비싸다 भनेको महँगो हुनु, 비싼 भनेपछि के भयो? महँगो भयो। महँगो मूल्यमा, 가격 भनेको मूल्य है, महँगो मूल्यमा 물건이 भनेको सामान 거래됩니다 भनेको किनबेच हुन्छ अरे। सेकेन्ड ह्यान्डमा महँगो मूल्यमा चाहिँ किनबेच हुन्छ त? हुँदैन। यो क्लियर छ, यो होइन, सस्तो गरी किनबेच गर्ने भनेको छ होइन हो। अर्को हेर्नुहोस्, 물건을 거래할 때 भनेको सामान किनबेच गर्दाखेरि 대부분 भनेको अधिकांश धेरै जसो 택배를 이용해서, 택배 भनेको डेलिभरी, कुरियर क्या हो, कुरियर गरेर 물건을 भनेको सामान 받습니다 भनेको लिइन्छ अरे, हो कि होइन होला? जस्तै तपाईँले सेकेन्ड ह्यान्डमा तपाईँले एउटा के किन्नु पर्यो भने सपोज टिभी किन्नु पर्यो होइन, त्यो टिभी चाहिँ तपाईँले कुरियर मार्फत रिसिभ गर्नुहुन्छ अरे क्या, हो कि होइन? हो त? होइन नि, यहाँ हेर्नु न, यहाँ यत्रो भनेको छ, छिक्खरेरो भनेको छ त। यो भनेको आफै किनबेच गर्ने भनेको क्या, प्रत्यक्ष भेट भएर किनबेच गर्ने भनेको क्या, बुझ्नुभयो?
ए।
ओके, त्यसैले यो होइन, आफै किनबेच गर्ने भनेको नि त, आफै गएर, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, 중고 거래 플랫폼에서 भनेको सेकेन्ड ह्यान्ड किनबेचको प्लेटफर्मबाट 가구와 같은 भनेको फर्निचर आदि इत्यादि जस्ता भनेको, फर्निचर आदि इत्यादि जस्ता 물건은 भनेको सामान चाहिँ 구입할 수 없습니다 भनेको किन्न सकिँदैन हो कि होइन? यो मिल्यो कि मिलेन? यो कन्फर्म मिलेन नि। यहाँ त के भनेको छ भने सेकेन्ड ह्यान्ड प्लेटफर्मबाट दैनिक जीवनमा आवश्यक हुने वस्तुदेखि लिएर घरमा चाहिने इलेक्ट्रोनिक सामानदेखि लिएर फर्निचर सर्निचर सबै हुन्छ भनेको छ नि त, हो। त्यही भएर यो भयो भनेपछि मिल्ने त कुन रहेछ? एक नम्बरको पो रहेछ त, हो। मिल्ने कहाँ रहेछ? एक नम्बरको रहेछ। त्यसो भए यो चाहिँ कहाँ भनेको छ त? यस्तो सेकेन्ड ह्यान्ड किनबेच भनेको छ अगाडि चाहिँ होइन, सेकेन्ड ह्यान्ड किनबेचको प्लेटफर्ममा अनि फेरि नयाँ सामान किन्न सकिन्छ भनेको छ, झुक्याएको छ नि त होइन, हो। कहाँनिर भनेको छ? यहाँ हेर्नु है त, 사용하지 않은 भनेको प्रयोग नगर्ने, 새 물건은 भनेको नयाँ सामान, खानुन भनेको बेच्ने, 경우도 있습니다 भनेको अवस्था पनि छ। बेच्ने अवस्था भएपछि किन्ने पनि त अवस्था अटोमेटिकली भइगयो नि। किन्ने मान्छे नभए बेच्ने मात्रै चाहिँ कसरी होइन? सपोज यो हामीले एउटा नयाँ स्मार्टफोन होइन, हामीले यो एक हप्ता चलायौँ हो, एक हप्तामै पुर्याउनु हुन्छ त? हुँदैन हो। अब यो प्रयोग नगर्ने भयो भनेपछि यो त नयाँ हो नि त एक हप्तामा। यसरी नयाँ सामान पनि बेच्न सकिन्छ बुझ्यो कुरा। त्यसैले एन्सर कतिको रहेछ? 1 नम्बरको रहेछ। ल